नमस्कार, म गङ्गा ढकाल, आयुर्वेदिक स्वास्थ्यकर्मी। हामी जहाँ जान्छौँ जहाँ पुग्छौँ स्वास्थ्यको बारेमा चर्चा गर्ने गर्छौँ। आज म यो काठमाडौँको तिनकुने स्थित हाम्रो मनोविद बासु सरको क्लिनिकमा आएको छु। बासु सर, यहाँलाई नमस्कार।
नमस्कार।
सर आराम हुनुहुन्छ?
ए आनन्द हजुर, एकदमै हजुर।
रमाइलो छ है? बिमारीहरू आइरहेछन्, सेवा दिइरहनु भएको छ। अनि सर, म मेरो निजी काममा काठमाडौँ आएको थिएँ, त्यही क्रममा चाहिँ बासु सरलाई भेटेर यसो केही भलाकुसारी गरेर जाउँ भनेर यहाँ आइपुगेँ। के छ सर, दिनचर्या रमाइलो बितिरहेछ?
अहिले अब यो बिरामीहरूको फ्लो चाहिँ एकदम बढेको छ नर्मल्ली, यो डिप्रेसन र एन्जाइटीको, त्यही क्रममा चाहिँ हामी ट्रिटमेन्टको सिलसिलामा छौँ।
हजुर हजुर। ए हजुर, मैले अलिकति यही विषयमा कुरा गर्न चाहेँ। सरलाई हामीले युट्युबमा अनि विभिन्न प्रोग्रामहरूमा, विभिन्न टिभीहरूमा, मिडियामा त हेर्ने नै गरेका हौँ। यहाँ आएको बेलामा सरको अफिसमै होइन, सरको सानिध्यमै बसेर यो मनोविदहरूले गर्नुपर्ने अथवा यो चाहिँ साइकेट्रिक र अहिले भर्खरै सरले भन्नुभएको थियो यो चाहिँ विभिन्न प्रकारका रोगी बिमारीहरूको चाहिँ उपचार गरिरहेको छौँ। यसमा के यो त सिजनेबल, अब कुन मौसममा कस्तो प्रकारका बढी साइकेट्रिक बिमारीहरू आउने हुन्छ भन्ने केही हुन्छ कि सर? यस्तो विषयमा थोरै प्रश्न पारिदिउँ न।
अब सिजन अनुसार चाहिँ अलिकति अब एन्जाइटीको बिरामीलाई चाहिँ बादल लागेको अवस्था अलिकति गुम्म भयो भने, अलिकति कस्तो खुल्ला छैन भने आत्तिने बढी समस्याहरू हुन्छन्। अनि अब अलिकति मौसम अनुसारले एक एकवटा मनोपीडाहरू बढाउने आफ्नो हिसाब किताबको समस्या चाहिँ हुन्छ नै।
हजुर।
कसैलाई अब गर्मी सिजनमा बढी हुन्छ, कसैलाई जाडो सिजनमा बढी हुन्छ, त्यो पनि आफ्नो प्रकृति र प्रब्लम हेरेर हुन्छ।
ए सर, कति समयदेखि यो ठाउँमा अहिले हामी जहाँ बसेर यो भिडियो रेकर्ड गरिरहेका छौँ, यसलाई हामी युट्युबमा पठाउने पनि छौँ, कति वर्षदेखि यहाँ सेवा दिइरहनु भएको?
हजुर, भूकम्पदेखि म नेपाल आएको, भूकम्पपछि चाहिँ म नेपालबाट बाहिर गएको छैन। मुम्बईपछि हामी नेपाल आयौँ।
हजुर।
नेपालमा भूकम्प पश्चात चाहिँ यसलाई निरन्तरता दिइरहेको छु।
अफिसियल्ली यहाँ अहिले हामी सर जहाँ बसिरहनु भएको छ, जुन टेबलमा हामी बसिरहेका छौँ, यसको अफिल व्यवस्थापन अथवा यसको दर्ता प्रक्रिया सुरु गर्नुभएको चाहिँ कति हो?
यो भूकम्प वैशाख 11 गते आयो नि, त्यसको जेठको 20 गते चाहिँ, जेठको 10 गते दर्ता गरेँ।
हजुर हजुर। सुरु सुरुमा त वाक्क दिक्क भयो होला सर, यसको विषयमा यो के चिज हो, बासु आचार्यले के विषयमा चाहिँ मान्छेहरूलाई चाहिँ स्वस्थ बनाउन सक्छ, चाहन्छ, यो म्याटरको बारेमा एकदम कन्फ्युजन भयो होला।
मान्छेहरूलाई कन्फ्युज भयो।
हजुर
हामीले पढ्दा नि सुरु सुरुमा चाहिँ अब अलिकति नबुझेको हुन्छौँ हामी यो विषयलाई, अनि हामीले त सहज बनाइसकेका हुन्छौँ।
हजुर हजुर।
मान्छेहरूलाई चाहिँ सुरु सुरुमा चाहिँ अब यो के हो कसो हो, अब होइन कि न के हो कसो भन्ने, यो चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट भन्ने सुनेका हुन्छन्, तर यसमा चाहिँ विश्वास गरेका हुँदैनन्, पत्याएका हुँदैनन्। यत्रो औषधि खाँदा ठिक नभएको काउन्सिलिङ थेरापीले कहाँ ठिक हुन्छ भन्ने सोच्नेहरू चाहिँ थिए हुन्छन्। अहिले बिस्तारै उहाँमा परिवर्तन आइरहेछ।
अहिले लेटेस्ट अहिलेको अवस्था यो क्लिनिकल चाप कस्तो छ सर, के छ?
अहिले त एकदमै बढी छ। नेपालमा लगभग 50 लाखजना हुनुहुन्छ मनोपीडितहरू। हामीहरू साइकोलोजिस्टहरू 100 जना पनि छैनौँ, साइकेट्रिस्टहरू 120 जना जति हुनुहुन्छ भने मतलब यति बढी र यति चाप छ, झन् जनचेतनाले त अब यसको ट्रिटमेन्ट बढाउनुपर्छ भन्ने बुद्धि पलाएको छ सबैमा, त्यसले झन् चापको मात्रा बढेको छ। त्यसमाथि अब ट्रिटमेन्ट गरिसकेपछि समाधान भएकोहरूले पनि अलिकति सबैलाई जागरण गराउने, सबैलाई अब होइन चेन्ज हुनुपर्छ है भनेर गराइदिनु हुँदो रहेछ क्या गाउँ गाउँ पुगेर। आफू चेन्ज भएकोहरूले उहाँहरूले गर्दा पनि मनोपीडितहरू चाहिँ अब खुल्ने क्रम जारी छ।
यो प्रकारको बिमारीहरू विकसित, अल्पविकसित कुन कुन खालका कन्ट्रीहरूमा बढी यो चाहिँ
जुनसुकै कन्ट्रीहरूमा यसको समस्याहरू हुन्छ। यो सिचुएसनलाई कसरी सोच्ने भन्ने आधारमा मान्छे पीडित भन्ने हुन्छ। जस्तै एन्जाइटीको केसमा, डिप्रेसन केसमा, शङ्काको केसमा, अब मेनियाहरू, अब बाइपोलर, स्किजोफ्रेनियाहरू है, सोमाटोफर्म जस्ता यी जे जे यो पनि यो आर्थिक पक्ष र अथवा विकसित र अर्धविकसित अविकसित भन्ने अलि हुँदैन होला। डाटाले एक एकवटा हिसाब निकालेको होला, तर हरेक ठाउँमा जहाँ गयो ती मनोपीडित हुनुहुन्छ है। अब फेरि कसै आर्थिक पक्षमा हुने केसमा आर्थिक व्यवस्थापनकै तनाव होला, नहुने केसमा अभावकै तनाव होला। सबै कुराहरू चाहिँ अब उसको सोच्ने तरिकामा निर्भर गर्छ।
यसलाई तनाव व्यवस्थापन गर्न नसकेपछि यो समस्या बढ्ने हो सर।
अनि तनावको बिरामीले चाहिँ तनाव व्यवस्थापन गर्न नसकेपछि, एन्जाइटीको बिरामीले एन्जाइटी व्यवस्थापन गर्न नसकेपछि, अब शङ्काको बिरामीले शङ्काको विषयवस्तु व्यवस्थापन गर्न नसकेपछि, दिगदारीवालाले आफ्नो सिचुएसनलाई बुझ्न नसकेपछि यस्ता विभिन्न समस्याहरू बढ्न थाल्छन्।
सर, यसको अब सरल भाषामा जस्तो सरले भनिरहनु भएको मैले सोधिरहेको कुराहरूमा यो भिडियो हेर्ने सुन्ने मान्छेहरूले पनि यसका यो चाहिँ यस्ता प्रकारका बिमारीहरूको प्रजाति अथवा चाहिँ कति प्रकारका हुन्छन् भनेर चाहिँ हामीले सरसर बताउन सक्दा के हो सर यसको बारेमा थोरै?
सबभन्दा पहिला डिप्रेसन बुझ्नुपर्छ। डिप्रेसन भनेको दिक्क लाग्नु, नमजा लाग्नु, झ्याउ लाग्नु, छटपटिनु, एकदम असहज हुनु, चटचट एकदम चिडचिडाट हुनु, बेचैन हुनु, मजा नआउनु, नर्मल्ली कुनै पनि विषयप्रति खुसी नै नहुनु, इन्ट्रेस्ट नै नजाग्नु, दिगदारी पनि डिप्रेसन भन्छ, त्यो पनि सामान्यदेखि गम्भीरसम्म हुन्छ। कसैलाई सामान्य डिप्रेसन हुन्छ, कसैलाई मेजर डिप्रेसन हुन्छ। ठुला ठुला एकदम अब त जिन्दगी सक्यो गयो ध्वस्त भयो, मेरो त केही हुनेवाला छैन, म मेरो मृत्युभन्दा अरू विकल्प छैन भन्ने एउटा प्रकारको डिप्रेसन हुन्छ। अर्को एन्जाइटी भन्ने हुन्छ, आत्तिने समस्या, छटपटिने, आत्तिने, डराउने, बौलाउँछु कि बेहोस हुन्छु कि मर्छु कि केही घटना घट्छ कि होइन, त्यो पनि 7 प्रकारका हुन्छन्। जिएडी भनिन्छ, ओसिडी भन्छ, पेनिक भन्छ, एगोरोफोबियाहरू भन्छ, फोबियाहरू, अर्को पिटिएसडी भन्छ, अर्को यी लगायतका 7-8 प्रकारका एन्जाइटीहरू छन्। मेनिया भन्ने छन्, दुनियाँ म चलाउँछु खालि उनमा ठुला कुरा मात्रै आउने, बोलाइ बोलाइ गर्नु मन लाग्ने मेनिया भन्ने हुन्छ। एउटा बाइपोलर हुन्छ, एकैछिनमा खुसी हुने, एकैछिनमा सुसाइड गर्न जाने, एकैछिनमा खुसी हुने, एकछिनमा सुसाइड गर्न जाने, त्यो बाइपोलर केसमा हुन्छ। अर्को स्किजोफ्रेनियाहरू हुन्छ, भ्रमै भ्रम हुने, खालि आवाजहरू आउने, कानमा शङ्का मात्रै लाग्ने स्किजोफ्रेनिया भयो। अर्को अब जुन हामीले सोमाटोफर्म भन्छ, केही रोग लागेको छ कि भनेर छटपटा छटपटी गर्ने, इन्सोमेनिया भन्छ, निन्द्रै नलाग्ने, ठप्प निन्द्रा गायब हुने, धेरै। अनि प्यारानोइड केसहरू, एकदम भ्रमपूर्ण केसहरू, खालि भ्रम लाग्ने, अनि कन्फिडेन्स नहुने, चिन्ता, दिगदारी, नमज्जा, बेचैन लगायतका धेरै प्रकारका मनोपीडा हुन्छन्। अझै थप मनोपीडाहरू एक एकवटा झुन्डिएर आएका हुन्छन्, कोही जोडिएर आएका हुन्छन्। ओसिडी भन्ने यो एन्जाइटी केसमा पर्ने, एकदम नचाहँदा नचाहँदा विचार आउने, त्यो विचार आयो भनेर असहज हुने अब्सेसिभ कम्पल्सिभ डिसअर्डर केसहरू हुन्छन्। लगायत धेरै प्रकारका समस्याहरू छन्।
अब हाम्रो समाज त सरले भनेअनुसार यो म्याटरबाट, यो विषयवस्तुबाट त अक्रान्त छ नि त। उपत्यकाभन्दा बाहिर गएर यो चाहिँ हाम्रो सोसियल मिडिया बाहेक होइन, सूचनाको सम्प्रेषण बाहेक फिजिकल्ली सरले केही गर्नुभएको छ?
मेची महाकाली साइकोथेरापी अभियान अन्तर्गत अब मैले हजुरकै ठाउँबाट सबभन्दा पहिला दमकबाट सुरु गरेँ हो। त्यसले चाहिँ धेरै प्रभाव पर्यो। मेचीदेखि महाकालीसम्म जाँदाखेरि एक चरण जाँदाखेरि धेरै प्रभाव पर्यो। दोस्रोचोटि अब म जाने क्रममा छु। मेरो व्यक्तिगत यो कसरत भनेको अरू सब गभर्मेन्टले पनि धेरै सपोर्ट गर्न खोज्दै हुनुहुन्छ। अब अलिक कम बुझ्नुभएको होला मेन्टल हेल्थलाई, तैपनि उहाँहरूको राम्रो प्रयास हुन खोज्दैछ। अघिल्लो पटकको त्यो मन्त्रालयको यो आकलन अनुसार उहाँहरूले अलिकति केही काम गर्न खोजे जस्तो देखिएको छ। अर्को कुरा मिडियाहरूले धेरै ठुलो भूमिका खेलेको छ। अर्को कुरा त्यहाँ रहेका स्वास्थ्यकर्मी, योगकर्मीहरू, तपाईँहरू जस्तो जुन यो विषयमा अलिअलि अब आउनुपर्छ है, जाग्नुपर्छ है भन्नेहरूले पनि ठुलो भूमिका खेल्नुभएको छ। गभर्मेन्ट स्कुल, गभर्मेन्टका स्कुलहरू र बोर्डिङ स्कुलले नै अब चाहिँ केही चासो दिए जस्तो देखिएको छ अहिले। अब चाहिँ राजनीतिक कर्मीहरू पनि यो मेन्टल हेल्थको विषयमा अलिकति जागरणमा आइदिएदेखि अझै मनोपीडितलाई यो सेवा पाउनलाई सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब अहिले स्थानीय सरकार तीमाथि प्रदेश स्तरीय सरकार भएपछि सबै नियम कानुन अनि अब यसलाई विकेन्द्रित भइरहेको अवस्थामा प्रदेश स्तरीय रूपमा यसलाई चाहिँ अब यो चाहिँ नीतिगत रूपमा चाहिँ यसलाई सरकारी तौरबाट नै एक्सपोज गर्नुपर्छ र यो चाहिँ सरकारको अथवा सरकारमा रहने मान्छेहरूको पनि जिम्मेवारी हो भन्ने विषयमा उच्च तहगत हिसाबले सरले केही काउन्सिलिङहरू मिटिङहरू गर्नुभएको छ?
सबभन्दा मुख्य कुरा भनेको चाहिँ हामीले गर्ने भनेको त कि गभर्मेन्टलाई हो कि नभए उही बिरामीलाई हो। अरू हामी जाँदाखेरि कहिलेकाहीँ सानातिना ठुला प्रोग्रामहरू भयो होला, ती प्रोग्रामले प्रभावकारी केही गर्दैन। मेरो एउटा भनाइ चाहिँ के अलिक जोड दिएर राखेको छु भने मानसिक स्वास्थ्य बुझाउनुको काम चाहिँ 8, 9, 10मै गरिदिएदेखि राम्रो हुन्थ्यो। क्लास 10तिरै 9तिरै कोर्समा राखिदिएर अनि डिप्रेसन, एन्जाइटी, मेनिया यस्ता सामान्य मानसिक, सामान्य भनेको मानसिक समस्याको सामान्य बेसिक कुराहरू, ज्ञानहरू, चेतनाहरू त्यही स्कुल लेभलमा गरिदिएर अनि बेसिक साइकोलोजिकल ट्रिटमेन्ट कसरी गर्ने, कसरी नसोच्ने, कसरी खुसी हुने, कसरी आफ्नो सोचहरूलाई व्यवस्थित गर्ने, सोच के हो, विचार के हो, कसरी नेगेटिभ विचार नलिने, यी कुराहरूको बेसिक ज्ञान पनि 8, 9, 10 मध्ये 9 र 10मा स्वास्थ्य विषयमा अथवा त्यो विषयमा राखिदिनुपर्छ भन्ने एउटा पक्ष। दोस्रो पक्ष भनेको प्रत्येक स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीमा अब त यो मानसिक रोगको ट्रिटमेन्ट गर्ने जिम्मेवार अब दिँदा हुन्छ। केही ट्रेनिङहरू दिएर, बेसिक ट्रेनिङहरू दिएर सामान्य अब दिक्क लाग्ने, चिन्तित, दुखी, अलिकति असहज हुनेलाई चाहिँ त्यहीँको एचए अथवा अयबले नै मेडिसिन चलाउने त्यो व्यवस्था पनि गर्दा राम्रो हुन्छ। अर्को अहिले फेरि आयुर्वेदमा पनि राम्रो राम्रो कुराहरू आएका छन् यो मानसिक समस्याहरूलाई समाधान गर्ने, त्यसका लागि पनि अलि आयुर्वेदका विषयले अलिकति सजिलो बनाइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा अवधारणा। अर्को पक्ष भनेको चाहिँ जनचेतना चाहिँ धेरैभन्दा धेरै चाहिँ जनचेतना फैलाइदिनको लागि चाहिँ अब प्रत्येक गाउँ गाउँले अब जागरण ल्याउनुपर्छ। अब त वडाहरू सक्रिय भइसकेका छन्, गाउँपालिका नगरपालिकाहरूले अब ठुलो अथोरिटी पाइसके, यिनीहरू चाहिँ अब जाग्नुपर्छ भन्ने मेरो धारणा।
सर लास्टमा यो चाहिँ अहिले धेरै बालबालिकाहरू भर्खरै जस्तै हाम्रो ठाउँमा पनि सानो 6-7 क्लासको बच्चाले सुसाइड गर्यो। एकदम बच्चाहरू स्टुडेन्टहरू पनि 10+2 भन्दा तल तलैका बच्चाहरू चाहिँ एकदम बढी चाहिँ सुसाइड को उसमा जाने र सुसाइड गर्ने सङ्ख्यात्मक हिसाबले ओभरअल देखिएको छ। मेन कारण के होला सर, यसलाई सटिक रूपमा हामीले बुझ्दाखेरि?
हाम्रो बचपनादेखिको जुन जन्मिएको केही समय पछाडि एक दुई महिना के भन्छ 5-7 महिना 10 महिना 15 महिना पछाडिको अवस्था नै हाम्रो जिन्दगीको विचार र हाम्रो भावना अनि हाम्रो व्यवहारका सुरुवाती क्रम भनेर भनिन्छ क्या। त्यही बेला अवस्थादेखि नै बाबु खुसी हुने या दुःखी हुने, मैले बारम्बार उदाहरण दिन्छु, साइकल पाएन भने के सोच्ने उसले, अर्को पाङ्ग्रे यो के भन्छ पाइपको साइकल गुडाएर हिँड्ने कि तनाव लिएर हिँड्ने, के सोच्ने भन्ने आधारमा चाहिँ हाम्रो जिन्दगी निर्धारण गर्दै आएको हुन्छ क्या। त्यस कारण यो अहिले अलिकति बढी विशेष गरी यो एक नम्बर प्रदेशतिर चाहिँ अलिक बढी नै बालबच्चादेखिलाई नै डिप्रेसन स्टार्ट हुने र अलि अब यङ हुन थालेपछि सुसाइड एटेम्प गर्ने क्रम पनि बढेको छ। यसको लागि सबभन्दा पहिला जनचेतना फैलाउनुपर्छ। के जनचेतना फैलाउनु भने हामी दिक्क लाग्नु भनेको डिप्रेसन हो, नमजा आउनु, खुसी नहुनु, आफूले भने जस्तो नभएपछि चिन्तित हुनु भने डिप्रेसन हो, यसको चाहिँ समाधान गर्नुपर्छ है भन्ने जनचेतना फैलाइदिनुपर्छ। अर्को कुरा परिवारले नै अलिक ठुलो भूमिका खेलिदिनुपर्छ बच्चाहरूलाई। अब बुवा या आमामध्येको एकजना विदेश गइसकेपछि उसको मानसिक स्थिति के हुन्छ, विशेष गरी बाहिर जाने ट्रेन्ड चलिरहेको छ अहिले। अर्को कुरा स्टडी फोकस हुन नसकेपछि के हुन्छ उसको मानसिक स्थिति, उसलाई के कुरामा चाहिँ बढी मजा आइरहेछ, त्यो कुरा सही हो कि गलत हो, मोबाइलको केसहरू अथवा उसले भने जस्तो नभइसकेपछिका केसहरू, अथवा हामीले मम्मी बुवाले पढेन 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 मात्रै भन्ने, कसरी पढेन या एनालाइसिस नगर्ने पक्षहरू, उसले गरेका इच्छा गरेका कुराहरू कतिपय पुरा गर्नुपर्ने अवस्था आउँछ, ती पुरा भएको छ कि छैन भन्ने कुराहरू र उसको मानसिक स्वास्थ्य के छ भनेर म त भन्छु मानसिक स्वास्थ्य बच्चाहरूको चेक गर्नुपर्छ। मानसिक स्वास्थ्य नजिकको स्वास्थ्य चौकी गएर उसको मुडहरू कस्तो, उसको भावना कस्तो, उसको विचार कस्तो, उसको इच्छाहरू, उसका भनाइहरू, उसका रहर आकाङ्क्षाहरू सबै मनोपीडा चाहिँ बच्चा बचपनादेखि नै यसो टेस्ट गर्दै बुझाउँदै साइकाट्रिस्टका लाँदै साइकोलोजिस्टका लाँदै औषधि चलाउनुपर्छ भन्ने छैन। अब साइकाट्रिस्टले पनि जाने बित्तिकै औषधि थमाइदिने पनि अब ट्रेन्ड रोक्दा हुन्छ। साइकोलोजिस्टले पनि हरेक आउने बिरामी मनोरोगी हो मात्रै भनेर बुझ्ने बानी पनि अब हटाइदिनुपर्छ। सबैजना मिलेर यो बालबच्चालाई चाहिँ अब अलिक दृढ बनाएर अनि बिस्तारै उसको भविष्य राम्रो बनाउनुतर्फ हामीले उन्मुख हुनुपर्छ भन्ने लाग्छ।
धन्यवाद सर। सरको क्लिनिकमा आएर मैले यस्तो बिमारीहरूको भिडभाडभित्र व्यस्त समयको बावजुद पनि सानो क्लिपहरू गर्न सफल भएँ। यसलाई सायदै त मेरो प्रोफाइल अथवा मेरो युट्युब च्यानलमा मैले चाहिँ पठाउने प्रयत्न गर्छु। पक्कै पनि यसमा अनुमति मैले सरबाट पाउँछु नै होला, जो चाहिँ एउटा दुनियाँको लागि नै उपयोगी हुनेछ। हस् त सर, धन्यवाद।
हस्, धन्यवाद।